हाई नमस्ते, म सृजना सिजु, ट्राभल कन्टेन्ट क्रिएटर। यात्रामै लगभग 9-10 वर्ष बिताएपछि अब हामीले एउटा ठुलो निर्णय गरेका छौँ, आफ्नै केही सुरुवात गर्ने। के छ, एडिटिङ गर्न सजिलो कि फोटो खिच्न सजिलो कि भारी बोक्न?
एडिटिङ फोटो सबै खिच्न सजिलो, भारी बोक्न गाह्रो।
यो निर्णय गर्नुमा तपाईहरूको साथ, सहयोग, माया र हौसलाको ठुलो हात छ। ढोरपाटनमा हामी बनाउँदैछौँ सिजुको क्याम्प। यो हाम्रो जीवनको अर्को एउटा नयाँ यात्रा हो। ढोरपाटन होस् अथवा विश्वको कुनै स्थान, जहाँ कुनै पनि नयाँ काम सुरु गर्न सजिलो छैन। यही देशमा पसिना, यही देशमा परिणाम भनेर यो हाम्रो सपना, सङ्घर्ष र उद्देश्यको यात्रा अगाडि बढ्दै गरेको छ। जे हुन्छ त्यही देखाउनेछौँ, हामीले जे जे भोग्नेछौँ त्यही सुनाउनेछौँ। तपाईलाई स्वागत छ यो सिरिजमा। पानी, बत्ती, बाटो भनेको त एकदम नेसेसरी कुरा हो नि त साथीहरू। अब हाम्रोमा अहिले चाहिँ यहाँनिर यो जुन स्यालाफाकेमा चाहिँ पानी एकदमै ठुलो, त्यो एक घर एक धारावाला छैन क्या, सबैले आफ्नो व्यवस्था गरेर लिइरहनु भएको छ। अब हामीलाई पनि पानी चाहियो अनि फेरि हामीलाई यहाँबाट त्यहाँ पानी तान्न कम्तीमा पनि पाइप साइप गरेर 1 लाखभन्दा बढी खर्च आउने भयो।
नापीको मान्छेहरूलाई किन डिस्टर्ब?
नापीको मान्छेहरूलाई रे, तिमी भन्दा पक्का नापी त म हो, मलाई आउँछ, अलिअलि अलिअलि सरेको छ मलाई, होइन त? पक्का नापीको मान्छे त म हो। अझ नापीको मान्छे, नापीको पनि काम गर्नु पऱ्यो हामी। साथीहरू, अघिको मूल चाहिँ क्यान्सल भयो किनभने निकै टाढा पऱ्यो। कति मिटर आएको थियो अरे हाम्रो त्यहाँबाट? 200?
लगभग 150 मिटर नापेर थाक्यौँ।
150 मिटर नापेर थाक्यौँ। किन थाक्यौँ भने त्योभन्दा अझै टाढा थियो। अनि फेरि नेक्स्ट स्टेप हाम्रो जहाँनिर हाम्रो बन्दैछ त्योभन्दा नजिकै अर्को भेटाएको छौँ। अब फेरि हामी नाप्न जाँदैछौँ। यहाँबाट चाहिँ सर्टकट पर्छ होला। पछि पछि गाई बस्तुले त फालिदिन्छ नि टेकेर, बनाएको बनाइ गर्नुपर्छ। हामी किन यति धेरै एक्साइटेड छौँ?
किनभने चाहिँ हामीले आज बुटोलबाट भाँडाकुँडा मगाएको आज 3 दिन भयो। 3 दिनमा बल्ल आउँदैछ। उहाँलाई आजदेखि खाना पकाउनु हतार छ। हाम्रो मेन स्पेसल कुक अहिलेको केही समयको लागि।
दुईजनाको लागि। तर सामान नआइरहेको अरे। कतिवटा सामान थियो अरे? कतिवटा पऱ्यो अरे? ए, आयो, आयो। मालगाडी आयो। मालगाडी भन।
दाइ सामान सकुशल आयो नि।
कुन कुन कस्तो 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 हो त?
सिजुको स्पेलिङ चाहिँ सही लेख्नुभएछ है। ल हेर्नु साथीहरू, सिजुको स्पेलिङ चाहिँ फर्स्ट टाइम राइट लेखेर पठाउनु भएछ। अरूले त SIJU लेख्नुहुन्छ, उहाँहरूले चाहिँ एकदमै फेसबुकै हेरेर लेखे जस्तो लाग्यो। ल सामान आइपुग्यो। अब चाहिँ भाडा चाहिँ दाइले मिलाइदिन्छु भन्नुभएको छ। बुटोलबाट ल्याउँदा हामीलाई 800 परेको थियो, अब यहाँ पनि 800 दियो भन्नुहुन्छ दाइले। अब चाहिँ हामी भाडा पनि दिन्छौँ अनि दाइको पसलमा ग्यास पनि छ, ग्यास पनि ल्याउँछौँ। यहाँ आगो पनि छ, आगो पनि जोड्न मिल्छ, तर अब ग्यास ल्यायो भने हामीलाई धेरै सजिलो हुन्छ भनेर।
ढल्लास है, ढल्लास।
यो कति लिटरको? 5 लिटर। दुईवटा ल्याएको हो कुकर? ल्याऊ। झन्डै गएको क्या। मिक्सर के चाहिँ कर्लाङ कुर्लुङ गर्दै हामीले सिसा त केही मगाएनौँ है। बल्ल आजदेखि घरबारे भइयो। अब भन्छ नि त घरबारे, तर ड्रम त सार्नु पर्ने भयो यार, रक्सीको ड्रम। ओइ
के हो गाडी गएर
आवाज आउँदो रहेछ नि त पाकेर भित्र ड्रमबाट। हेर्ने भन्नु होइन, नहेर्नु बनाउला अहिले। ए अहिले चाहिँ हामीले भाँडाहरू मिलायौँ। अब त्यहाँ केशवले भाँडा राख्ने जोड्दैछन् अनि म चाहिँ पानी लिन जाँदैछु, भाँडा सफा गर्ने। पानी लिन जाने ठाउँ चाहिँ ऊ त्यहाँ टाढा छ, तल बारी बारी जानुपर्छ। म चाहिँ 5 लिटरको बोकेर गइरहेको छु। अब यो चाहिँ हाम्रो भाँडा माझ्ने पानी, खाना पकाउनु चाहिँ अर्को ठाउँमा छ।
यहाँ चाहिँ टाढै छ भनौँ न, पहिला जस्तो त्यो पानी पँधेरोवाला फिल आउँछ। सफा त सफै होला है, तर अलिअलि फोहोर छ। भाँडा माझ्न चाहिँ यतिले चल्छ, टोइलेट लिन भाँडा माझ्न हामीले यही गरिरहेछौँ। ऊ त्यहाँ छ हाम्रो घर चाहिँ, त्यही नै हो, यस्तै छ। के को जिम, के को जुम्बा, के को डान्स है साथी हो। स्वाँ स्वाँ हुने यति पानी ल्याइ पुर्याउँदा नि यति भयो सबै खोलेर राख्दा। यही हो क्या जोड्न नसके।
सुजी कसको फेभरेट हो?
मेरो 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 नि हो, तर सुजीमा हाल्ने खै त मरमसला।
मेरो नि हो,
यसमा होइन, कस्तो मिस्टेक?
मिस्टेक छ कि एकैछिन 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 त्यसलाई माथि हाल्नु पऱ्यो, त्यसलाई मिलाएर।
कस्ने त कस्ने त हो।
धेरैजना साथीहरू चाहिँ अस्ट्रेलियामा, अमेरिकामा, जापानमा, अमेरिकी के अरे विदेशी देशहरूमा स्ट्रगल गरिरहनु भएको छ होला। हामी तिनजना चाहिँ आँखा फुटेको, दिमाग नभएको तिनजना पागलहरू चाहिँ ढोरपाटनमा स्ट्रगल गरिरहेछौँ। अलि धेरै भने क्या, पागल पनि चाहिन्छ यतिको गर्न चाहिँ। साथीहरू good morning from our land. अहिले चाहिँ म बिहानै उता मेरो साथीहरूकोमा सुत्न गएको थिएँ कि, उता आरक्षमा मेरो साथीहरू हुनुहुन्छ, मेरो आफ्नै बहिनी पनि हुनुहुन्छ, अनि आफ्नै आफन्तहरू छन् कि। म फरेस्ट्री पढे भएर अनि हिजो बेलुकाको चाहिँ गएको थिएँ। अब अहिले बिहानै 6 बजीतिर चाहिँ फर्किँदैछु। अनि उता घरमा चाहिँ केशव र ईश्वरजी हुनुहुन्छ। अनि मलाई कहाँ डुल्न गयो होला सोच्नु भयो होला, भन्न त भनेको थिएँ मैले। अब बिहानै निस्किनु पर्ने हुन्छ, आजदेखि काम धेरै छ। हिजो देखिहाल्नुभयो हामीले सामानहरू मिलायौँ, तर खाना चाहिँ खाएनौँ, किनभने अब त्यो फर्स्ट दिन नै केही चिज भेटिँदैन, एकदम साँझ भइसकेको थियो कि सामान मिलाउँदा मिलाउँदै। अनि यहाँको अलरेडी यो सबै वेदर अनि यो सबै कुराले गर्दा चाहिँ लाइफ एकदमै स्लो हुन्छ क्या, त्यो सिस्टमै स्लो जस्तो लाग्छ। अनि त्यो भएर हामीले त्यति सामान मिलाउनु पनि तपाईँहरूलाई त्यत्रो टाइम लाग्यो भन्नु होला, तर लाग्छ क्या यहाँ त। अनि त्यो भएर अब आज बिहानदेखि चाहिँ खाना पकाउँछौँ हामी। अनि आजदेखि चाहिँ धेरै कामहरू छ, ढुङ्गाहरू कलेक्सन गर्नु छ, अनि त्यसपछि काठहरू यहीँको र मेटेरियल युज गरेर गरौँ न त भन्दाखेरि चाहिँ धेरै नै च्यालेन्जेस, धेरै नै एक्सपेन्सिभ पर्ने रहेछ क्या। अनि ल कुकुरहरू आइदिएर। तपाईँहरू कतिजना आइसक्नु भएकोलाई चाहिँ थाहा छ होला, यो पाटनमा बर्खामा पुरै फुलै फुल हुन्छ, जहाँ टेक्दा पनि त्यो हिलै हिलो हुन्छ नि। अहिले चाहिँ यस्तो छ कि हेर्नु न, पुरै एकदम टाइट छ जमिन, पुरै शीत परेको छ। साथीहरू पुरै घेरिसक्यो मलाई कुकुरले, मेरो सातो पुत्लो गएको छ, तर पनि मैले एकदम आफूले आफूलाई कन्ट्रोल गरेको छु। कसम भने यति संयमित भएको छु कि म, तपाईँहरू सोच्न नि सक्नुहुन्न कि। यसरी सातो पुत्लो गयो कि, यसरी सातो पुत्लो गयो कि तिनजना कुकुर आएर एकैचोटि झम्टेलान् जसरी, तर केही पनि गर्दो रहेनछन्। मैले चाहिँ यस्तो गरेँ गरेँ क्या, त्यही भएर आम्मै एउटा यहाँ छ, दुइटा गइसक्यो है। तेरि सातो लाने रहेछ नि यार यिनीहरू त। My God. अब चाहिँ साथीहरू के गर्दैछन्, अब म जान्छु घर, एकछिन पाटनमा आएँ। के के चाहिन्छ अरे रुट हाल्ने बेला?
कुखुरा, ध्वजा, अब यसो चिसो लाग्ने होला नि अलिक ठुलो बोतलको।
अनि अनि त्यो अनि कसले खान्छ त त्यहाँ वनमा?
कसले खान्छ त? हामीले लिएर खाने नि पैसा कुखुरा त।
अनि त्यो वनमा लगेर चराएको के काम भयो त त्यसो भए त?
र के को चराएको, खानु त पर्यो त, के चराउनु त?
नै नै त्यो के किन चराउने त्यो वन देउतालाई?
वन देउतालाई अघिको जमानामा मान्छेले, अघिको जमानाको मान्छेले पत्याउँदैनन्, जे हो भने त्यही अघि भनेको कुरा फुकेको छ अहिले। त्यसको लागि
अघिको जमानामा मतलब के गर्थे र?
के गर्थे? आजा पूजा गर्थे, देउता दर देउता मान्थे, बाउ आमा मान्थे, सबै वन जङ्गलै मान्थे, देउ देउ तिनी जलमूल मान्थे र पो अहिले त्यस्तै त अघिको मान्छे अहिलेको मान्छेले मान्दैन र त जता नाना नौरान हुन्छ।
वन जङ्गललाई मान्थे, त्यो नि हो।
हो, त्यसको लागि ध्वजाले।
अब अघि मैले भनिसकेँ तपाईँहरूलाई आजको हाम्रो काम के छ भनेर। अनि म निकुञ्जबाट आएँ, त्यसपछि यहाँ धनकुमारी दिदीकोमा पस्नु पऱ्यो, फेरि उहाँ नै हो, उहाँलाई नै सोध्नु पऱ्यो। दिदीले त फेरि वनलाई चढाउनलाई कुखुरा, ध्वजा, दुध, खिर पनि चाहिन्छ होला।
खिर त होइन, हामी जे पकाएर खायौँ।
खिर के के चाहिने हो रेडी गराउँदै गर्नु, म मोबाइल चार्ज लाएर आउँछु पर है त।
लगाएर आउने है।
अँ ल ऊ आइज।
ध्वजा लिनु जानु पर्यो।
अँ अहिले जाम्ला नि, अहिले जानु छ पर, अनि जाम्ला, बोतल लैजान्छु।
ध्वजा एउटा सुजन पनि जान्छ माथि, जा भन्छु।
ल ल ल आइज।
खाना खाएर टक्कर बरु बसौँ भने त रात पर्मीले फोन गरेको त्यो।
ए गरिसक्यो, म केटाहरूलाई पनि उठाउँछु। ल आइज आइज जाम। हिँड। यो धनकुमारी दिदीको सानो कुकुर, आइज आइज, मसँगै जान खोज्छ पर। साथीहरूले फेरि यहीँ छोड्या रहेछन्, हामीले बस्ती सरिसक्यौँ नि त। अनि आइज आइज, हिँड हिँड, अगाडि अगाडि हिँडिरह, हिँड। अनि अब मान्नै पऱ्यो है, गाउँघरको चलन नमानी हुँदैन। फेरि के के चाहिने भयो, खर्चै खर्च साथीहरू, जता नि खर्च। यसलाई फेरि मैसँग जानु पर्यो। हेर त हेर, मसँग के छ त खानालाई, के छैन है, भएको बोतल नि खसाइदियो हेर त। अब मार्छन् तँलाई पर दादाहरूले। आयो अर्को, ऊ चो, यिनीहरू फेरि देख्न आउँदैन। सक पक, कहाँ कुद्या कहाँ कुद्या, हेर त। यसलाई नटोक है तिमीहरू, यसलाई नटोक, टोक्ने होइन त्यहाँ। कुद कुद आइज सानी, भाग भाग त नि हिँड। तँलाई म बोकेर लानु, हेर्नु है
साथीहरू, आज हामी बिहानदेखि नै काममा लागिरहेछौँ। हिजो रातिको 2 बजेपछि अहिले बिहान 7 बजे उठ्यौँ। त्यसपछि अहिले चाहिँ हामी पानी सानी ल्याएर खाना बनाउँदैछौँ। अहिले चाहिँ मसला आइटमहरू राख्दैछौँ। हिजो राख्न भ्याएनौँ। हिजो 10 देखि 15 बोरा सिमेन्ट त्यहाँ पर छ, त्यो ओसार्दै हामीलाई 10:30, 9:30, 10:30 भइसकेको थियो। त्यसपछि खाना बनाउन ओर्दा ढिला भयो।
ल साथीहरू, हाम्रो चाहिँ अब खाना पाकिसक्यो। ईश्वरजीले मिठो खाना बनाउनु भएको जस्तो छ। अनि भात पुग्छ हो, पुग्छ।
बेलुका धेर भयो जस्तो लाग्यो।
अनि यसमा के दाल ए त्यसमै हालिदियो हुन्छ है ग्यामगुम। अब चाहिँ हामी खाँदैछौँ। बाहिर चाहिँ सिन हेर्दै खाने वातावरण छैन, किनभने डेन्जर हावा चलिरहेछ। अब 9 बजे हामी खाना खाएर आफ्नो काममा निस्किन्छौँ अनि अपडेट गर्दै गरौँला है त।
केले हाल्ने हो? डाडु चाहिन्छ।
कचौरा दिए त।
फर्स्ट खाना, पहिलो घरको पहिलो खाना
यो खुर्सानी खोज्ने मान्छेलाई
हो, रातो खुर्सानी मेरो फेभरेट। अनि भेज भएदेखि अब यो त झन् फेभरेट भइहाल्यो। कति थोरै तरकारी छ,
छ
उतो दिनु।
ग्वाम ग्वाम खानुपर्छ है। फर्स्ट बाइट खाएँ ल।
तरकारी लोभ गरेर हालेको होइन,
छ तरकारी सबैलाई थप्ने भए।
भुटिँदैन केही हुन्छ, खसमसितको दाल राम सब सब कसैले घरपति वनपतिले कसो काट्ने असर नपरोस्, एकदम राम्रोसँग सम्झिएरै गर्नु।
झोलामै हाल्ने त्यो पनि यही झोलामा हाल्ने। भरिसकेछ।
गर्नुको खसम हुन्छन्, दालहरूसम्म खसमसित बसेका हुन्छन्।
खोइसित
खुवाइकोसित राति तर्सानी तर्सानी हुन्छ, राम्रो सम्झेर ध्वजा हाल्ने। ल उताबाट त्यही हो, मैले पकाएको घरदेखि जानु।
चत्किन्छ।
चत्किन्छ रातिमा टिम टिम गर्न आउँछ दाल।
रुख पनि ठुलो छ होला होइन भान्जा?
रुख राम्रै छ।
छ, राम्रै छ।
पाँच।
मलाई खोला भनेको फेरि आँखा हारिन्छ, यति ठुलो खोला तरेर जानुपर्छ। के काम गर्नु पर्यो साथीहरू, जिन्दगीमा के आइलाग्छ। यतिको प्यानोरोमा के के जङ्गल भन्छ अरे, त्यो जङ्गलमा हिँड्या भए पनि अमेरिका पुगिन्थ्यो होला।
भन्दा अरू थाहा छ मलाई, पुग्दै नगर्ने भनेको छु त अब त। ल हाम्रो सिस्टमबाट अब सबै सिस्टम थाहा छैन।
यहाँका
सिमे घुमे के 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 हो, सबले चाहिँ यतिमै बुझ,
घुमे अनि वन दैनी
प्रकृति माता,
यति माताहरूले आशीर्वाद गर्दै हामीलाई कामको
प्रकृति माता, धरती माता, हामीलाई चाहिएको आवश्यकता अनुसार
सफलता पुऱ्याइदेऊ।
हामीलाई पुर्याइदिनु, सम्पन्न
पटक केही नलागोस्।
हामीलाई चोटपटक केही छिटो बुझाउने बेला घटाउँला सबै कारणलाई।
होस्।
तपाईँ यहीँ बस्नु छ।
म त जान्न, बालकान जाने नि त, म त डर लाग्छ।
ल्याउनु भयो आँसी म चल्छु, पानी सानी त्यता लिनु पर्ने।
पानी यही तातो लैजानुहुन्छ? लिनु, अलिअलि छिटाउनु। तातो पानी केही हुन्न जाडोमा, प्रकृति मातालाई पनि तातो पानी चाहिन्छ। कति कुराहरू चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ नि त, जस्तो कि यो भाले काट्ने, खसी काट्ने होइन। अनि यो पूजा गर्दाखेरि प्रायः ठाउँ भइरहन्छ क्या। आफू भेज भएको एक वर्ष हुन लागिसक्यो, अनि यस्तो धेरै चित्त दुख्छ है। फेरि अब समाजमा बसिसकेपछि धेरै कुराहरूलाई स्वीकार्नुपर्ने हुन्छ, अनि यस्तो माया लाग्छ क्या। अब नकाटेर पनि त गर्न सकिन्थ्यो नि त, तर पनि अब उहाँहरूको चलन पहिल्यैदेखि चलिआएको, मैले मान्दिनँ भन्न पनि मिल्दैन होइन। माया त छ मनमा, यति धेरै माया छ, झन् भेज भइसकेपछि त यति धेरै माया लाग्छ साथीहरू। तर अब यही हो, एक्सेप्ट गर्नुपर्छ। बिहानै यो हात के गर्ने बेला चेप्पे थियो कि पानी ल्याउनु जाँदै कता यस्तो दुखिरहेको छ, हेर्दा यति सानो छ। त्यही नै हो। अब यहाँ बेसरी हावा चलिरहेछ, हामी चाहिँ आज काठको लागि आइरहेछौँ। अब धेरै कुरा अपडेट गर्न टाइम हुँदैन, अब हामी तिनजना मात्रै छौँ नि त, धेरै कुरा यताउता गर्नुपर्छ। मोबाइलहरू धेरै चलायो भने पनि फेरि अब कति कुराहरू हुन्छ, आफू एकदम संवेदनशील भएर जङ्गलमा बस्नुपर्ने हुन्छ होइन, धेरै कुराहरू हुन्छ। हामी त्यही नै हो। अब हामी काठ काट्छौँ, काठ काटेपछि यसलाई चाहिँ अर्को ठाउँमा लिएर जान्छौँ। अनि त्यसपछि उता हाम्रो केशव र ईश्वर चाहिँ बालुवाहरू कलेक्सनमा लागिरहनु भएको छ, म यता छु। हामीले काम बाँडेका छौँ। बाँडेर काम गर्दा, टिमवर्क गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। त्यति बेलामा चाहिँ भित्र एकदम मन सफा हुनुपर्छ, हृदयमा चाहिँ एकदमै के भन्छ त्यो करुणा भाव हुनुपर्छ। बाहिर मुखमा चर्को बोलेर थर्कायो नि, यो गऱ्यो नि, त्यो गर भने नि केही फरक पर्दैन, तर मनमा चाहिँ सधैँ करुणा भाव हुनुपर्छ। यो चाहिँ मैले पहिल्यैदेखि फिल गरेको कुरा, झन् विपसना गएपछि त एकदम सिकेको कुरा पनि हो।
मम्मीले मलाई आँटासँग खाने एक दुई ग्लास राखिदिनु थियो।
प्रसाद मैले त अस्ति खाएँ मजाले आटोसँग।
पेरै राख मेरो अब त यार।
के अर्कै छ त यो त कलर?
टुटी ओइल मिसाएर
ए
टुटी ओइल मिसाएर हो कि
यसमा त कालो तेल लाग्छ होइन?
यो त चाहिँ मोबिल हो,
दुई ठाउँ खान्छ, यो त
ए
कालो मोबिल चाहिँ त्यो चाहिँ चेनलाई चिप्लो बनाउनु लागि,
कालो पिरेर खान्छ।
ए
इन्जिन चलाउनु लागि चाहिँ पेट्रोल प्लस टुटी।
ए
ल
के
अब चिया खाऊँ।
हात उगार केरा लामा कुरी प्योर राम्रो माल छ, राम्रो छ।
ठिक छ।
हेलो मेरो भटिस, नमस्ते मेरो भटिस।
दाइको जस्तो फोन त डोनाल्ड ट्रम्पको पनि आउँदैन होला हौ, यति धेरै फोन आउँछ फेरि।
हजुर म यता काठ काट्न आएको भटिस। कहाँ भटिस बबाई? म ढोरपाटनतिर आएको छु। ठिक छ, म भोलि कन्ट्याक्ट गर्छु है, म छोरीलाई चाबी पठाइदिन्छु, त्यहाँपछि निस्काउनु होला है।
ए ल काका, भोलि कति बेला कहीँ स्कुल पर्छ नानी?
अँ भोलि यति बेला आउँछ होला छोरी। हजुर।
ल काका, भोलि यसले टोइलेट बनाउनु भन्दैछ।
अँ
यो चाहिँ पुरानो प्रविधि है सुसन, यसमा के हुन्छ?
टोइलेटमा तैँले त धेर काठको हाले झन् राम्रो हुन्छ क्या त।
यसमा ब्याट्री हुन्छ नि हाम्रो, ब्याट्रीभित्रको चारकोल हुन्छ नि,
ब्याट्री।
ल ल म भोलि निस्काउनु पठाउँछु है।
चारकोललाई चाहिँ पानीसँग भिजाएर यो चाहिँ मार्किङ गर्नको लागि चाहिँ यसलाई चाहिँ सुटा भन्छ, सुटा
सुट्टा।
ल ल ऊ
ए
मार्किङ गर्नको लागि चाहिँ यस्तो सजिलो भयो नि त यसको मार्किङ गरेपछि।
भाइलाले घटायो भन न भन्दै थियो।
अरूले सजिलो हुन्न बजारमा पाउने पेन्सिलले।
पेन्सिलले यसरी काट्दाखेरि कति धुवा पनि भयो नि त, अनि यता तारा बस्यो भने एकचोटि उचालेपछि भयो नि त, अनि त्यसको लागि स्केल चाहियो, तान्नु पऱ्यो, यो कति सजिलो पऱ्यो भने जुरुको जाल च्याप्प छाडिदियो।
हुन्छ भटिस हुन्छ।
ए
आरक्षिको
काम त त्यही हो क्या दाइ, इमान्दारिता, अनुशासन, लगाव, झुकाव भन्छन् नि, हो त्यो हुने बित्तिकै काम भइहाल्छ क्या।
हजुर कसैले फेरि तपाईँको पहिला ट्याक्सी लाग्छ, ट्याक्सी भने जस्तो काममा नआइदिने। यहाँ हाम्रो साथीहरू धेरै छन् होइन भान्जा?
उहाँ पूजा गर्ने ठाउँ हेर्नुहोस् सिर्जनजी।
पूजा गरेर देखेँ मैले। पूजा त हाम्रो यहाँ भइसकेको थियो, स्पेसल पूजा।
तल तलदेखि
तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, दाइको काम कस्तो लाग्यो होइन? यत्तिको चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। आजको मोरल, आजको स्टोरी भनेको चाहिँ समय डजन्ट म्याटर, म्याटर भनेको तपाईँको लगनशीलता, तपाईँको लगाव, तपाईँको इमान्दारिता, तपाईँको अनुशासन हो। तपाईँ जति बजी आए पनि आफ्नो काम समयमै सक्नुहुन्छ, मजाले काम गर्नुहुन्छ भने तपाईँले 2 घन्टा 3 घन्टामा मात्रै दिनमा काम गरे पनि हुन्छ भन्ने एउटा उदाहरण हो। तपाईँले जुनसुकै काम गर्नुहोस्, यत्तिको इमान्दार भएर चाहिँ काम गर्नुपर्ने हुन्छ जुनसुकै फिल्डमा पनि। दाइले आज कम्तीमा $200 कमाइसक्नुभयो क्या 3-4 घन्टामा, भनेपछि हेर्नु त ल, त्यही नै हो है त। अब हाम्रो त जङ्गलबाट आएको अपडेट भयो, केशवको आज बालुवाको अपडेटदेखि 3वटा मुख्य समाचार।
बालुवा एउटा चाहिँ तक्सेराको रोड खुलेर आज कम्तीमा 10-15वटा गाडी आयो होइन, त्यो एउटा खुसीको कुरा, ढोरपाटनसँग जोडियो। अर्को भनेको हामीले आज 7 ट्रिप बालुवा अनएक्सपेक्टेड हो नि त, 1 बजीदेखि सुरु भएको अनि 7 ट्रिप चाहिँ बालुवा र चोकर गरेर 7 ट्रिप भयो। अनि दुःखको कुरा पनि छ।
त्यो त तिन चारजना राखेको खाप्लाक खाप्लाक खाप्लाक
दुःख चाहिँ के भने हाम्रो नयाँ घरमा चाहिँ हामीले तिरपाल हालेको थियौँ अस्ति पानी झर्छ भनेर, त्यो तिरपाल चाहिँ हावा 3 बजेको आधी हुरीले चाहिँ उडाइदियो,
साँच्चै?
पुरै उडाएर आधी च्यात्या छ। त्यो यति ठुलो ढुङ्गा छ नि त त्यहाँ माथि राखेको हाम्रो छतमा,
यहाँ त कहाँ भन्ने अरे।
ए बहिनीसँग
त्यो ढुङ्गा कसरी उडायो भन्छु क्या म। त्यो चाहिँ
उडाइ आम्मा, त्यस्तो भयो, त्यस्तो आँधी हुरी आयो।
ढुङ्गा उडाएको छ क्या, ढुङ्गै उडाएको छ क्या।
ल ल ल ल,
दिदीसँगै होला
दिनुभयो
दिया हो क्या?
खल्तीमा एउटा चाहियो।
It's prank.
ल बधाई छ,
दाइ त फेरि राइडर पनि हो है साथीहरू, राइडर हेर्नुहोस्।
$200को भिडियोमा यो पनि आउँछ राइडर।
$200। दाइ त $200।
भोलि काम सिद्धिन्छ भने।
सुत्न दिन्नै क्या आज हावाले, तिरपाल सिरपाल उडाएर।